हामी चाहिँ हिँड्दैछौँ। ल, यहाँ चाहिँ स्मृति यसरी आउँदैछिन्। फेरि सानो
मलाई विद्यालय देखाइदेऊ न त।
साथीहरूसँग गफ गर्दैछिन्। ल, हाम्रो ब्लगमा चाहिँ विद्यालाई नि स्वागत छ। कहाँ हो विद्या खै?
मलाई हेरिदिनु कि। Hello guys.
खै विद्याको मुखै देखिँदैन, घामले हो कि?
के?
ल है, यही हो विद्या। अब हामी जान्छौँ यसरी हार्बर हुँदै होइन, रमाइलो छ गाइस। यो चाहिँ मिनी स्विजरल्यान्ड भनेको थियो। अब हामी जाने गर्छौँ। यहाँ चाहिँ के रहेछ? ट्रेन स्टेसन हो क्या। पहिला पहिला ट्रेन स्टेसन थियो यहाँ, अहिले बन्द गरिदिएको रहेछ यसलाई होइन। त्यस्तो रहेछ कुरो। यो चाहिँ वे आउट सर्ट त्यही भनेर लेखेर छ। यसो हेरौँ। मान्छे कताबाट कता जाने हो? कहाँ बिच त्यता हो र? उता आउन पहिला हेरौँ। आउन आऊ एकचोटि होला होइन। पुरानो स्टेसन यहाँको पहिलाको फोल्कस्टोन हार्बर भन्ने यो ट्रेन स्टेसन हो पहिलाको। यो यस्तो स्टेसन रहेछ। यो चाहिँ लाइट हाउस। अनि रमाइलो नि, पुरानो जमानाको समुद्रको बिचमा है यो ट्रेन स्टेसन चाहिँ। यो चाहिँ पुरानो रहेछ, अहिले त छैन। ऊ आउँदैछ हातमा यो टोपी लिएर, पुरै बिच मुडमा बसेर। बिच जाने भनेपछि मुड त कडा हुन्छ कि मेरो बुढीको, होइन गाइस? ल, यस्तै हो होइन। यो स्टेसन चाहिँ यस्तो रहेछ। के भन्यो?
आज लुक्स चेन्ज छ है गाइज मेरो। Today my looks is change, guys.
हो।
Wow.
रमाइलो रहेछ पाउ। हँ? के भन्यो looks?
My looks change, guys.
आहा। मलाई यो सेल्फी स्टिक चाहिँ एकदम मन पर्यो।
It's easy.
Easy.
Oh, this is the beach.
यहाँ बिच सुरु भयो नि त। हामी जाँदैछौँ गाइस। यो चाहिँ पुरानो रहेछ कि, यो बिचबाट नि ट्रेन स्टेसन ट्रेन जान्थ्यो अरे पहिला पहिला, अहिले चाहिँ बन्द भयो अरे क्या। यहाँको चाहिँ सामानहरू लिएर जान्थ्यो अरे कि।
Okay.
यहाँसम्म चाहिँ ऊ के अरे सरकारले बनाएको थियो अरे क्या, अहिले हटाइदियो अरे।
Oh, this is the beach, so near.
अन्त यो रोड आएको देख्यौ?
Yeah.
बित्तिको।
Maybe another beach is 10 minute walk. Or this is the 10 minute.
त्यही होला नि। समुद्र यता गाइस, हेर्नु होला। बिच यता, स्यान्डी बिच त उतापट्टि हो। यो चाहिँ यस्तो हो। हामी त जाने क्या हो?
We are going in the beach the first. Yeah.
अँ। ल हेर्नुहोस् गाइस, समुद्र चाहिँ यस्तो छ। नदीको किनारमा पुरै रक्स ड्रिङ्क्सहरू खाएर। ल हेर्नुहोस्, हेर्नुभयो, बिच साइड हो है, पुरै बिच साइड हो ग्राभेलको। ब्राइटनको याद आयो मलाई। आउनु उहाँ पर जाऊँ। यहाँ खुल्ला भएपछि त जानु पऱ्यो नि, फेरि बन्द हुन्छ। आउँदैछिन्। रमाइलो रहेछ के, रमाइलो रहेछ। यहाँबाट समुद्र सबै देखिँदो रहेछ होइन? ल, यस्तो रमाइलो दृश्यहरू देखिँदै देखिँदै हामी हिँडिरहेछौँ, होइन? हेर्नुहोस् है गाइस। अनि त्यसपछि हामी त्यो भएर यस्तो राम्रो यार, हेर्नुहोस् गाइस, समुद्र यस्तो हो, समुद्र समुद्र यस्तो हो। थाहा लागिरहेछ, नुहाउनु पर्ने यहाँ। म अहिले जानुपर्ने क्या नुहाउन? हेर समुद्रको किनारा, यस्तो पानी थिएन अस्ति जाँदा। मलाई त कस्तो नुहाउनु मन थियो, समुद्रै छैन। क्लक टावर के अरे, लाइट हाउस, लाइट हाउस यहाँ छ है गाइज। ल हेर्नुहोस् त गाइज, रमाइलो छ है, आउनु होला फकस्टन बिच। ल हान्जी, कस्तो लागिरहेछ?
हजुर, नाइस नाइस।
हँ, नाइस लाग्यो। आहा, ल हेर कति रमाइलो छ। यो त मिनी स्विजरल्यान्ड रे है। ऊ त्यहाँ हेर न चराहरू, म देखाउँछु है हजुरहरूलाई।
ऊ त स्यान्डी बिच रहेछ नि त त्यहाँ, देख्यौ?
यो स्यान्डी बिच हो, यो चाहिँ मिनी स्विजरल्यान्ड हो गाइज। मैले पुरै जुम गरेर देखाइदिएछु हजुरहरूलाई।
ऊ त स्यान्ड छ, यता ऊ छ।
यो चाहिँ पुरै यस्तो छ अरे। दोबर चाहिँ उ त्यहाँनिर हो, दोबर।
ओके ओके,
हेर्नु गाइज, समुद्रको बिचमा छौँ।
यता तलबाट जाने हो नि त लाइट हाउस त।
माथिबाट पनि जानु मिल्छ, आऊ न। उ त्यहाँबाट ओर्लिनु मिल्दैन, हेर न, होइन? ल
Hey guys, see the view. I'm here.
अरे मान्छे
म हिँड्दैछु,
खुब रमाइलो छ
हावाले घुमाइरह हल्लाइरह हो मलाई त।
हो र। यस गाइज, 360 गरिदिउँ। सात समुन्दर पार मैं तेरे पीछे पीछे आ गई, ला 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 ओ जन्मे तेरे याद। ल हेर त, हेर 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 न हेर। फिसिङ गर्न मिल्दो रहेछ गाइज, फिसिङको सिनहरू छ, पुरै रमाइलो सिनरी, चिसो पानी, हरियो पानी, हरियो ग्रिन वाटर। माछा मार्दै हुनुहुन्छ सबैजना। फिसिङ एरिया रहेछ। माछा कस्तो पर्दो रहेछ भन्ने कुरो हो, होइन? त्यो सेभेन सिस्टर जस्तो रहेछ क्या त्यो। हेर्नु है गाइस, कोही छैन नि त। ल एकछिन हामी टिकटक खिच्छौँ, त्यसपछि ब्याक हुन्छौँ। टिकटक यसो दुई चारवटा टिकटक पनि खिच्नु पऱ्यो नि, यत्रो टाढा आएपछि होइन। एकदम रमाइलो सुन्दर ठाउँ रहेछ, समुद्रै समुद्र। अस्ति हामी गएको त्यो साउथ इन्ड सेन्ट्रलमा त समुद्रै समुद्रै छैन यार।
तिमी फोन नउठाउने अनि फोटो पठाऊ भन्छौ। ए सानो, एकचोटि सङ्गीतालाई देखाउ त मलाई, मेरो फुल लुक्स देखाउ त सङ्गीतालाई, अनि एकचोटि देखाइदिइहाल त ल।
हेर, यो चाहिँ सङ्गीता हो।
मलाई देखाउन हेत्तेरी,
यो चाहिँ हाम्रो ब्लगमा सङ्गीता आइपुगिन् अब।
ल मलाई देखाइदेऊ न एकचोटि बाहिरदेखि के।
ल यता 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 हो, यता हो, लाइट यता हो। काटिन, काटिन काटिन। यहाँ खिच्ने हो, त्यहाँ खिच्ने हो।
हेत्तेरी, त्यहाँबाट देखिँदैन नि त, उता टाढा हुन्छ,
समुद्रको किनारमा यसरी ट्याक्क खिच्दाखेरि कस्तो आनन्द आउँछ।
उता राम्रो आउँछ भनेको हौ। फुल लुक्स के।
यता हेर, एउटा गीत गाइदियो मेरो लागि, मेरो बर्थडे भोलि।
सात समुन्दर पार में तेरे पीछे पीछे आ गई मैं तेरे पीछे पीछे आ गई।
कस्तो लाग्यो कमेन्ट गर्नु होला है। पहिलो दिन होइन त? पहिलो दिन हो नि होइन?
हो, पहिलो दिन।
हो, पहिलो दिन है हाम्रो। गाइस, मोबाइल खस्यो भने चाहिँ सिधै समुद्रमा हो। मेरो छोटो बाटो छ उता नि। मोबाइल खस्यो भने मेरो त लास्टै छ। डरै डरै भए पनि समातिरहेको छु हौ गाइस। मैले गुच्चीको, फेरि गुच्चीको है, फेरि गुच्चीको कालो चस्मा। ल गाइस, सी you. अब टिकटक बनाउनुपर्छ। Thank you, हेर्दै गर्नु है। ल गाइस, यो चाहिँ फोल्कस्टोनको लाइट हाउस हो, एकदम पुरानो। Weather is a third place and time भनेर लेखाएको छ। यसमा चाहिँ समुद्रको बिचमा एकछिन हामीले टिकटक गऱ्यौँ र "Fishing is only permitted at marked fishing points" भनेर लेखाएर रहेछ।
From here we can click. Come. From near, come.
Which?
From near here.
के गर्नु पर्यो?
Photo खिचौँ from near.
From near.
Okay, front.
Light house.
बन्द गर न।
Magnet would be good.
के हेऱ्यौ ओ कान्छी? के देख्यौ? यसले चाहिँ ऊ त्यो हेरिरहेको छ कि ए उयो सी देखिन्छ, बोटिङ गरेका केटाहरू देखिन्छ।